भन्ने हो भनेदेखि नेपाल देवभूमि हो। यो देश, यो नेपाल भगवान बुद्धको जन्मस्थल पनि हो। यो भूमि माता सीताको उत्पत्तिको भूमि पनि हो। यो भूमि साक्षात देवताको देव पशुपतिनाथको भूमि पनि हो। त्यसकारण विश्वको एक मात्र सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र हिजो थियो, अहिले केही समयको लागि छैन। यही कार्यक्रमबाट मेरा पूजनीय गुरुवर्गहरूबाट र यी भक्तजनहरूबाट मलाई विश्वास छ, चाडो भन्दा चाडो यो देश फेरि विश्वको एक मात्र हिन्दू राष्ट्र हुन्छ भन्ने मलाई पूर्ण विश्वास। म केही महिना पहिला मात्र इन्डियाको, भारतको कुम्भमा, महाकुम्भमा 40 दिनमा झन्डा झन्डै 65 करोड भक्तजन हिन्दूहरूले स्नान गर्यो। सिर्फ हिन्दूले मात्र होइन, क्रिस्चियनले पनि गर्यो, मुसलमानले पनि गर्यो, सबैले गरिकन 40 दिनमा 65 करोडले स्नान गर्यो। अब जबसम्म भगवान पशुपतिनाथमा स्नान गर्दैनन्, त्यहाँ पूजापाठ गर्दैनन्, कुनै पनि हिन्दूहरूको तप र मनोकामना पुरा हुँदैन। मलाई विश्वास छ इन्डियाबाट ठुल्ठुला महात्माहरू पनि आइकन, शङ्कराचार्य गुरुहरू पनि आइकन यदि यो देवभूमिमा वर्षको 365 दिनमा जम्मा 10 करोड मात्र हिन्दू धर्म, बुद्धिस्ट धार्मिकहरूलाई चाहिँ यो ठाउँमा तीर्थस्थल गराउन सक्यो भनेदेखि हाम्रो देशका यी हाम्रा भाइ बहिनीहरू रगत पसिना बगाउनको लागि खाडी मुलुक जानु पर्दैन। त्यस कारणले हामीहरू जति पनि डोरी लगाउँछौँ, जनौ लगाउँछौँ, पोतेर तिलहरी लगाउँछौँ, सिन्दुर लगाउँछौँ, एकचोटि फेरि हामी सबैजना।